नमस्कार साथीहरू, सदा चाहिँ शेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ यो सागर डिस्टिलरी लिमिटेडको आइपिओ रिजल्ट भइसकेको हुनाले यसको आइपिओ रिजल्ट हामीले कसरी हेर्ने, यो आइपिओ कतिजनाले भरेका थिए, कतिजनालाई पर्यो, त्यसैगरी यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउन सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरूले पनि सागर डिस्टिलरी लिमिटेडको आइपिओ भर्नु भएको छ भने यसको चाहिँ आइपिओ रिजल्ट भइसकेको छ। यो सागर डिस्टिलरी लिमिटेडले भदौको 30 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो र यो आइपिओको रिजल्ट चाहिँ आज भइसकेको छ। यदि तपाईहरूले पनि यो आइपिओ भर्नु भएको छ भने अब चाहिँ तपाईँले यसको रिजल्ट चेक गर्न सक्नुहुन्छ। यो सागर डिस्टिलरी लिमिटेडले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेर त्यसको बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो। यो सागर डिस्टिलरी लिमिटेडले कति आइपिओ निष्कासन गरेको थियो त? यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 72 करोड 60 लाख रुपैयाँ बराबरको 20%ले हुन आउने 14,52,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा साउनको 28 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 1,45,200 किता सेयर निष्कासन गरेको थियो र यसको चाहिँ आइपिओ रिजल्ट भइसकेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि भदौको 30 गतेदेखि यो आइपिओ निष्कासन भएको थियो। यो कम्पनीले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 1,45,200 किता सेयर निष्कासन गरेको थियो भने सामूहिक लगानी कोषहरूको लागि 72,600 किता सेयर निष्कासन गरेको थियो। त्यसैगरी कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि 43,650 किता सेयर निष्कासन गरेको थियो भने यसरी यो सबैलाई छुट्याइसकेपछि दोस्रो चरणमा यसले सर्वसाधारणको लागि 11,90,640 किता सेयर निष्कासन गरेको थियो। यो आइपिओ रिजल्ट चाहिँ भइसकेको छ। अब कुरा गरौँ, यो आइपिओ रिजल्ट भइसकेको हुनाले यसको आइपिओ रिजल्ट कसरी हेर्ने त? अब यसको आइपिओ रिजल्ट हेर्नको लागि चाहिँ सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइल अथवा कम्प्युटर केबाट चलाइरहनु भएको छ, एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्नुहोला। यसरी इन्टरनेट चलाउने ब्राउजर खोलिसकेपछि यहाँनिर एड्रेस बारमा हामीले सधैँ चाहिँ आइपिओ रिजल्ट चेक गर्ने साइट iporesult.cdsc.com.np यो लेखेर यो साइटमा तपाईँहरू जानुहोला। अब यहाँनिर यसरी आइसकेपछि यो चाहिँ भर्खर मात्रै रिजल्ट भइसकेको हुनाले अहिले यहाँनिर देखाइसकेको हुँदैन, बाँडफाँड त भइसकेको हो तर पनि अहिले यहाँनिर यसको रिजल्ट पब्लिस भइसकेको हुँदैन। तपाईँले आधी एक घन्टा कुर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै यहाँनिर तपाईँले चेक गर्न सक्नुहुन्छ। यसरी यो साइटमा आइसकेपछि तपाईँले यो सेलेक्ट कम्पनी लेखेको ठाउँमा क्लिक गरेर यहाँनिर सागर डिस्टिलरी लिमिटेडलाई सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ 16 डिजिट BOID भनेको हुन्छ तलपट्टिको बक्समा, यसमा तपाईँले आफ्नो डिम्याट नम्बर राख्नुहोला र तलपट्टि इन्टर क्याप्चा भनेको छ, यसमा तपाईँले यहाँनिर यो साइटको बक्समा देखाएको नम्बरहरूलाई टाइप गरेर भ्यू रिजल्ट गर्नुभयो भने तपाईँलाई यो सागर डिस्टिलरी लिमिटेडको आइपिओ परेको छ कि छैन यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। अब यो चाहिँ भर्खर मात्रै रिजल्ट भएको छ, अहिले यहाँनिर देखाइसकेको हुँदैन, तपाईँले केही क्षणपछि प्रयास गर्नुहोला, यहाँनिर चेक गर्दै गर्नुहोला। Sagar distillery limited for general public भनेर देखाउँछ, तपाईँले देखाइसकेपछि चेक गर्न सक्नुहुन्छ। अब कुरा गरौँ यो सेयर कतिजनाले भरेका थिए, कतिजनालाई पर्छ त? यो सागर डिस्टिलरी लिमिटेडको आइपिओ सेयर चाहिँ जम्मा 23,52,493 जनाले भरेका थिए। कति किता माग भएको थियो त? 2,65,01,150 किता सेयर माग भएको थियो। खुलेको जम्मा 11,90,640 किता, तर माग कति भयो त? 2,65,01,150 किता सेयर माग भयो। यो आइपिओ चाहिँ 23,52,493 जनाले भरे, तर यो आइपिओ कतिजनालाई पर्छ त? 1,19,064 जनालाई यो आइपिओ 10 किताको दरले पर्छ, बाँकी सबैको हात खाली हुन्छ। अब तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ त? यो सागर डिस्टिलरी लिमिटेडको आइपिओ सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 106 रुपैयाँ 52 पैसादेखि अधिकतम 319 रुपैयाँ 56 पैसासम्म रहेको छ। यस्तो किसिमबाट चाहिँ यो सागर डिस्टिलरी लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको सुरुको दिनको ओपनिङ प्राइस भनेको न्यूनतम 106 रुपैयाँ 52 पैसादेखि अधिकतम 319 रुपैयाँ 56 पैसासम्म रहेको छ। यसरी चाहिँ यो सागर डिस्टिलरी लिमिटेडको आइपिओ रिजल्ट भइसकेको छ। यदि तपाईहरुले पनि यो आइपिओ भर्नु भएको छ भने रिजल्ट चेक गर्न सक्नुहुन्छ। रिजल्ट चेक गर्ने तरिका मैले बताइसकेको छु, तपाईहरुले सजिलैसँग आफूले आइपिओ परेको छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। अब कुरा गरौँ यसको रेटिङ के रहेको छ त। यो सागर डिस्टिलरी लिमिटेडको रेटिङको कुरा गर्नुपर्दा इन्फोमेरिक्स क्रेडिट एन्ड रेटिङ नेपालले यो कम्पनीलाई IRN single B+ issuer rating प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमता उच्च जोखिम रहेको सङ्केत गर्दछ। यस्तो किसिमबाट चाहिँ यो सागर डिस्टिलरी लिमिटेडको आइपिओ रिजल्ट भइसकेको छ। अब तपाईहरुले पनि यसको रिजल्ट चेक गर्न सक्नुहुन्छ। मैले जानकारी गराइसकेँ। यो आइपिओ चाहिँ 23,52,493 जनाले भरेका थिए। 2,65,01,150 किता सेयर माग भएको थियो। यो भनेको खुलेको भन्दा करिब 22.26 गुणाले बढी आवेदन परेको हो। यो आइपिओ चाहिँ 11,90,640 किता खुलेको, 10 किताको दरले बाँडफाँड हुँदा 1,19,064 जनालाई 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 106 रुपैयाँ 52 पैसादेखि अधिकतम 319 रुपैयाँ 56 पैसासम्म रहेको छ। र यसरी चाहिँ यसको रिजल्ट भइसकेको छ। तपाईहरुले चेक गर्न सक्नुहुन्छ। भर्खर मात्रै रिजल्ट भएको हुनाले अहिले यहाँनिर वेबसाइटमा नआएको पनि हुनसक्छ, तपाईहरुले चेक गर्दै गर्नुहोला। अब चाहिँ यसको रिजल्ट भइसकेको हुनाले तपाईले यसको रिजल्ट चेक गर्न सक्नुहुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो सागर डिस्टिलरी लिमिटेडको आइपिओ रिजल्ट भएको हुनाले यो आइपिओ रिजल्ट कसरी हेर्ने, यो आइपिओ कतिजनाले भरेका थिए, कतिजनालाई पर्छ, त्यसैगरी यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिइसकेको छु। यदि तपाईहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आजको लागि यति नै। हस्त, धन्यवाद।